उकालो रहेछ, थाक्यो, मरिगयो बाबु। Hello, good morning everyone, नमस्ते, छेजोलो, welcome back to my channel once again. यदि तपाईँहरू मेरो युट्युबमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ मोहन गुरुङ, अनि म एकदमै ठिक छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। अनि आज चाहिँ हामी चाहिँ शुभ देउराली मन्दिर जाँदैछौँ मेरो फ्यामिलीसँग चाहिँ दर्शन गर्नको लागि चाहिँ। अनि यो चाहिँ लङ राइड चाहिँ मेरो फर्स्ट टाइम हो। यहाँबाट 200। हेर्नु न कस्तो ब्याड लक क्या, अब निस्किन लाग्यो यत्रो ठुलो पानी परिरहेको, हेर्नु न कस्तो झ्याउ लाग्ने। त्यो नि अब हामी अब निस्किन लाग्यो रेनकोट लाएर भने नि जाम बुढी। अब बाइक यहाँ छ, अब प्याकिङ गर्छु अब चाहिँ। ओए नेपा, ल हेर्न यस्तो पानी पर्दै राख्यो झन् यार। वाटरप्रुफ हो रे। हो र, खोल्न त ढोका यसरी तान्न यता भनेपछि निकाल्न पर्यो है, निकालिदिउँ भनेपछि है।
अनि के लाम भयो कि म त खुसीको मारो म त केही गर्नै सकिनँ त भाइ। दोकान जाँदै थिएँ कट्टु लाएर, अब इस निक्लिराख्यौँ हामीले भयो त।
हो, हाम्रो निब्बा रेडी भइसक्यो। यस्तो क्या हाम्रो चाहिँ यसलाई चाहिँ सरप्राइज दिएको क्या हामीले चाहिँ। अनि के भन्छ अरे, पुरा चिया बोकेर गइरहेको थियो, अहिले हेर्नु न पुरा रेडी भइसक्यो। मैले चाहिँ गएर रेस्टुरेन्ट ए दोकानमा गएर बाबा र दाइलाई चाहिँ अब यस्तो यस्तो भयो, अब हामी चाहिँ जानुपर्ने भयो, अब दुईजना निस्किनु लाग्यो यताउति भनेर निस्केको हामी चाहिँ खुसीले नाच्दै थियो क्या अघि।
के के हाले यार भाइ।
हेर्नु नाच्दैछ पुरा। अहिले चाहिँ हामी खै कुन ठाउँ हो, यहाँ आइपुगेको छौँ। सो लास्टै पानी परिरहेछ यहाँ माथि पनि। अनि हामी चाहिँ अहिले चाहिँ स्याङ्जा नौडाँडा चाहिँ आइपुग्यो। अनि अहिले चाहिँ हामी राइड गरिरहेको छौँ डोमिनर 400 सिसीको। अनि यो रिबन अहिलेको नयाँ है, क्लासिक 350। अनि अहिले चाहिँ हामी यहाँ खाजा खान रोकेको कि लास्टै बाथरुम पनि लाग्यो। अनि त्यही भएर यहाँ बिजोग भयो कि सब भिजेर पानीले दिमाग खराब भयो। छोरो पनि बेसरी भिज्यो। बाबु आछु भयो हँ? तिमीले सबै भिज्यो होइन? यहाँ के के पाउँछ त नि यहाँदेखि?
हजुर।
ओहो, यहाँ त के हो, लोकल सब्जी हो क्या? ए अँ। त्यहाँ भालु पार्कहरू थियो कि त्यहाँ यस्तो दामी थियो भ्यूहरू। अब पानी परेर अब फेरि अब अलिकति मेन्टेन पनि गर्नु पऱ्यो नि त, यत्रो महँगो सामान अब मेरो लागि चाहिँ अब। अनि त्यही भएर पानीमा चाहिँ निकाल्दैन, वाटर रेजिस्टर त हो त्यही पनि निकालेन। उता भालु पार्कतिर खिच्न पाएन, यस्तो दामी थियो ठाउँ त। अब पानी बस्यो भने चाहिँ अब फेरि कन्टिन्यू भ्लग गर्छु। म चाहिँ बाबुको लुगा भिजेर सबै भिजेर सो त्यही भएर चाहिँ लुगा लिन आएको कि बाबुको लागि चाहिँ। कति धेरै लुगा चेन्ज गरिसक्यो बाबुलाई चाहिँ। अनि बाबु फेरि सानो छ, अनि चिसो लाग्छ, फेरि बिरामी हुन्छ भनेर कि। अनि सबै लुगाहरू भिज्यो, सो लुगा लिन आएको म चाहिँ अहिले चाहिँ।
आन्टी हामीसँग के बच्चाको जाँघीहरू छ र? दिन
त्यो गयो अब अर्को एकछिनपछि पानी नि।
के हो यस्तो
हजुर, यो गोप्रो भिडियो बनाउनको लागि।
यो ए बा,
यहाँबाट बुटोल कति टाढा अब त?
यहाँबाट 170 किलोमिटर छ होला होइन? ए होइन, सुनौली 175 किलोमिटर।
170। हुन्छ, यो तिनवटा गरिदिनु है। हामी चाहिँ पाल्पामा आइपुग्यौँ, पाल्पा बजारमा। अनि यहाँ चाहिँ अब दबाई सबाई किनेर अब जानु पऱ्यो। अब यतै रुगा सुगा लगाइहाल्यो भने त्यही भएर निस्किने हो।
गुगल म्यापमा हेर्नु त कति कति टाइम छ।
के? वाउ, यस्तो दामी हेर्नु न, ए यस्तो बबाल ठाउँ के, हेर्न सक्नुहुन्छ है। यस्तो दामी ठाउँ, ए कति गहिरो थियो नि यहाँ तल चाहिँ, कत्रो ठुलो गहिरो रहेछ यहाँ। यस्तो दामी ठाउँ रहेछ यहाँ चाहिँ, बबालकै ठाउँ छ यहाँ चाहिँ। बाबु यहाँ हेर्नुहोस् न है, कस्तो दामी बनाएको। हामी चाहिँ अब बुटोल आइपुग्न धेरै छैन होइन। यो चाहिँ खै अन्डरग्राउन्ड बनाउन लागेको, यस्तो दामी छ ठाउँ हेर्नु। ल हेर्नुहोस् न, यहाँ चाहिँ भित्र अन्डरग्राउन्ड बनाउन लागेको रहेछ। त्यो मैले अघि तपाईँलाई देखाएको थियो नि त्यो टनल, त्यो टनल चाहिँ यस्तो 2-3 ठाउँमा बनाएको रहेछ यहाँ चाहिँ। अनि त्यहाँ पनि देख्न सक्नुहुन्छ, अनि यहाँ पनि छ। अब यता बाटो केही भइहाल्यो भने चाहिँ डाइरेक्ट यहाँबाट आउने होला कि यो चाहिँ। अनि यहाँ मन्दिर पनि रहेछ, हेर्न सक्नुहुन्छ। पुरै अँध्यारो, हेर्नु हेर्नुहोस्, पानी परेर यस्तो भएको छ। अब हामी चाहिँ बुटोल पुग्न लागेको छ। अब I think आधा घन्टा जति लाग्छ होला। अब होइन, पुरै यस्तो के, पुरै धुँदै धुँध लगाएर बाटो खराब छ। हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ। यस्तो हेर्नु, यस्तो खतरा, ए भगवान्, यस्तो हेर्नु न, पुरै अँध्यारो छ कि पुरै। चाहिँ हामी बुटोल आइपुग्यौँ। यहाँ ठ्याक्कै अब यहाँ खाजा खाएर अब हामी निस्किन्छौँ एकछिनमा। आज हामी चाहिँ अर्घाखाँची गएरै बस्छ होला, किनकि अहिले चाहिँ कति बजेको भने अब यहाँबाट कति 86 किलोमिटर छ होला यहाँ अर्घाखाँची। हेलो, हामी चाहिँ भर्खर रुममा आइपुग्यौँ। अब यहाँबाट चाहिँ शुभदेउराली जम्मा आधा घन्टा या 45 मिनट बाटो छ, किनकि हामी 200 किलोमिटर चाहिँ आइसक्यो। यस्तो राति भइसक्यो। अनि फेरि बाबु पनि साथमा छ, सानो बाबुको कारणले चाहिँ अब हामी भएको मात्रै भएको भए त जान्थ्यौँ माथि। अब बाबु पनि छ, सानो बाबु छ, त्यही भएर चाहिँ अनि हामी चाहिँ अहिले चाहिँ यहाँ स्टे गरेको। भोलि बिहानै उठेर दर्शन गर्छौँ शुभदेउराली माईमा, अनि बिहान जान्छौँ। अहिले चाहिँ अनि त्यहाँ चाहिँ यस्तो चितवनमा जस्तै रहेछ क्या जङ्गल चाहिँ, यहाँ चाहिँ यस्तो डर लाग्दो क्या त्यहाँ त्यो बाघ हिँड्ने के सेम सेम चितवनको जस्तो रुट। अनि यहाँ पनि त्यस्तै हुँदो रहेछ। अनि छेउछाउमा बाघ आउँदो रहेछ। अनि साथमा सानो बाबु, यस्तो डर लागेको थियो, यस्तो डर लागेको थियो। अनि स्पिडमा आएको हामी चाहिँ। अनि धन्न बाटो चाहिँ एकदम क्लियर रहेछ यहाँको बाटो चाहिँ बवाल छ फेरि, एकदम क्लियर के, त्यो खड्डा खुड्डा नत्र त्यो तनहुँको र पोखराको जस्तो बाटो भएको भए त बर्बाद हुन्थ्यो। धन्न बाटो चाहिँ एकदम क्लियर रहेछ। सो हामी चाहिँ राम्रोसँग आइपुग्यौँ, खुसी लाग्यो। अब चाहिँ भोलि बिहान चाहिँ नुहाइधुवाइ गरेर दर्शन गर्छ। अब खानासाना खान्छौँ, सुत्छौँ। बाबु आऊ यहाँ, बाबुको आऊ, ड्याडी गम। हेलो भन्नु, हेलो नमस्ते भन, नमस्ते, यसरी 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 नमस्ते, चुप गरिदियो। गुड मर्निङ बाबु। मेरो म चाहिँ नुहाइसकेँ, अब रेडी हुन्छु। अनि त्यसपछि अब शुभदेउरालीतिर लाग्छु। बुढी पनि उठेर नुहाइसक्यो। अहिले चाहिँ कति बजेछ? 5:13 भएछ। उता साथीहरू पनि अब चाहिँ हामी निस्किन लागेको, दर्शन गरेर आउँछ। के हो पानी त फेरि पर्ला जस्तो भयो त। ए शुभदेउरालीतिर बाटोतिर लाग्यौँ है, यही रुट। अब अब यहाँबाट चाहिँ पुरै जङ्गलै जङ्गल हो है। अब कन्टिन्यू खै पहाड छ भन्छ र अब 1 घन्टा छ होला यहाँबाट चाहिँ।
अझै
1 घन्टा लाग्छ।
भोलिमा त लागेको भए शीतल हुन्थ्यो।
काले केटाले ओ
हल्का स्पिडमा हिँड्नु अगाडि।
ए ल। हिजोकै यस्तो अब हिजो भिडियो बनाउने भनेको अब त्यस्तै त्यस्तै भयो, पानी परेर के भन्छ अरे उहाँ पोखराबाट हामी हिँडेको, पोखरामा पनि पानी परिरहेको थियो। हामीले सोच्यो कि अब पोखरामा पानी पऱ्यो भने त यता अब कसो कहिलेकाहीँ कस्तो हुन्छ नि, पोखरामा पानी पऱ्यो नि दिलगढातिर अनि यता डमुलीतिर पानी पर्दैन नि त। अनि हामी अब सानो बच्चा थियो साथमा, 1.5 वर्षको, अनि पानी परेर राखेको थियो। अनि फेरि अब जाने भनेपछि अब फेरि किन ऊ गर्ने भनेर हामी निस्कियौँ, रेनकोट स्यानकोट किने बाबुलाई, अनि निस्क्यौँ। निस्केको त कहाँ यहाँ हामी यहाँ बुटोल यहाँ भनौँ न अब अर्घाखाँचीतिर आइपुग्यौँ हामी, लगभग अर्घाखाँचीतिर हो यो जिल्ला चाहिँ, अर्घाखाँचीतिर आइपुग्यौँ। के भन्छ अरे पानी त बस्दै नबस्ने, ए भगवान्। अनि यस्तो राम्रो राम्रो थियो बाटो बाटोमा क्लिप्सहरू चाहिँ है, यस्तो दामी दामी भ्युजहरू थियो कि। अनि फेरि के भन्छ अरे बनाउनै पाएन पानीको कारणले गर्दा। अनि मान्छेको बेहालत भएको थियो क्या, सब भिजेर। अनि अलिकति स्पिड हिँड्यौँ हामी चाहिँ, किनकि हामी छिटो पुग्नुपर्छ, आज लुम्बिनी पनि जानु छ। अनि सो त्यही भएर चाहिँ आज चाहिँ के भयो।
के भयो?
अनि हिजो पनि लडेर यहाँ यस्तो हात पनि यस्तो भयो क्या। अनि यस्तो दामी दामी क्या त्यो ठाउँहरू के बनाएको त्यहाँ चाहिँ। अनि हामी चाहिँ अब रोकिँदै अनि अलिकति सेफ भएर चाहिँ अब फेरि गोप्रोमा पानी पस्छ भनेर अलिकति सेफ भएर चाहिँ अनि भिडियो अलिक सानो सानो क्लिपहरू चाहिँ लिएको छ। अब पुरै रुट्सहरू चाहिँ देखाउनै पाएन, अब त्यस्तै त्यस्तै भयो। अब लुम्बिनी जान्छ। अब टाइम भयो भने चाहिँ, यदि भयो भने चाहिँ हामी उता नेपालगञ्जतिर के त्यता जाने भन्ने सोच छ क्या। अब त्यति भयो, यदि भयो भने चाहिँ ड्याम यस्तो दामी जङ्गल के यहाँ चाहिँ फेरि के हो लाउरे ट्रेनिङ भइरहेको छ कि यहाँ त पुरा।
चल्दैछ नि। अझ भन न।
के हो पानी खतरा खतरा।
ठ्याक्कै यो दुधपानीको यतिकन भेलातिर जाने हो।
हामी चाहिँ सुपर देउरालीको लागि चाहिँ स्टार्ट भयो। यस्तो सिधै उकालो मात्रै रहेछ कि यहाँ चाहिँ। अब पुरा हाम्रो पोखरातिरको के भन्छ अरे सराङकोट गए जस्तै बाटो रहेछ क्या, सेम उकालो उकालो टाइपको। सो यो बाटो चाहिँ बबालै रहेछ कि यतातिरको त। एउटा त्यो यस्तो हुन्छ नि, यस्तो बाइक खतराङ्ग उफ्रिने एउटा ऊ छैन क्या, त्यस्तो छ क्या बाटो चाहिँ एकदम स्मुथ के। सही हो बाटो त। यस्तो ढुङ्गाहरू खस्दो रहेछ यहाँ। तर यतातिर त बाटो त बिग्रियो होइन कि, तर त्यो माथिबाट भिरबाट त पहिरो चाहिँ बेसरी खस्दो रहेछ यो ठाउँमा चाहिँ। जहाँ पनि के अघि हामी आइरहेको बाटोमा त त्यस्तै थियो, यता पनि त्यस्तै छ।
खानै पुरा हुनुभयो भाइ।
यतातिर त
हजुर।
के भने रे बुढी, के भनेको रे?
मेरो सपना पुरा भएन र नि अब यहाँ आउने।
ए तिम्रो सपना पुरा भयो भनेको। ल मेरो पनि लङ राइड थियो, गरेको थिएन कहिले पनि, सो मेरो नि लङ राइडको ड्रिम पनि पुरा भयो। नटोके नि टोक्ला जसरी हेर्छ त यार, सही हो। तर डेन्जर खुसी लागिरहेको छ कि, फर्स्ट टाइम हो नि त लङ राइड चाहिँ बवाल भइरहेछ। हिजो हामी चाहिँ जे होस् 200 किलोमिटर चाहिँ कन्टिन्यू आएको के, उहाँ पोखराबाट यस्तो पानीमा है, त्यही माथि बच्चा कस्तो भयो होला। ए हेर्नु यस्तो खसिरहेको छ ढुङ्गाहरू, देखिराख्नु भएको छ, यस्तो माथिबाट खसे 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 खसे। ओए के कुकुरको ग्याङहरू छ त पुरा नटोके नि टोक्ला जस्तो यार। यसले यो रिबन क्लासिक 350ले पनि माइलेज राम्रै दिइरहेछ। हिजो पोखराबाट कहाँबाट अरे हामीले ए जिरोबाट चाहिँ पेट्रोल हालेको थियो, फुल गरेको थियो। अनि अहिलेसम्म पनि अहिले 4वटा छ कि, 4 लाइन छ, 3 लाइन चाहिँ गइसक्यो, सकिसकेछ, 4 लाइन छ अझै। जे होस् माइलेज पनि राम्रो दिइरहेछ यो मेरो बुलेटले, न्यू बुलेट हो क्लासिक 350 रिबनको यो चाहिँ मोडल। के हो यहाँ चाहिँ कुकुरै कुकुर हुँदो रहेछ त यार।
यो कस्ता छेउमा आएको भनेको
के भयो?
केटालाई मैले अहिले कति कुर्छु हेर है।
काले केटाले हेर्दै हेर्दै। अब चाहिँ ओह्रालो रहेछ क्या पुरै है। रुट चाहिँ यही हो नि। पुरा जङ्गल रहेछ अब चाहिँ, जङ्गलै जङ्गल रहेछ। अब चाहिँ हामी हिजो चाहिँ हिजै आउँथ्यौँ हामी चाहिँ, अब यो जङ्गलै जङ्गल भयो भनेको कारणले नै नआएको क्या हामी चाहिँ हिजो। अब हामी भएको भए त आइदिन्थ्यो ढुक्कै। अब सानो बच्चा लिएर राति अब फेरि यस्तो जङ्गलको बाटो किन रिस्क लिने भनेर, त्यही भएर जङ्गलको बाटो नआएको हामी हिजो। यता चाहिँ अलिअलि खल्टो खुल्टो रहेछ, त्यस्तो होइन कि कतै कता मात्रै अलिअलि। ओहो जङ्गल रहेछ पुरै यता त यार। अफ रोड नभइदिए हुन्थ्यो। अफ रोड भयो भने त बर हुन्छ त यार। वाउ दामी रहेछ हौ जङ्गल पनि, के हो साह्रो दामी हो त नि,
है बाबु कसो हुन्छ?
मजा आयो यार। खै एउटै गाडी देख्दिनँ त हौ यहाँ त यार। हामी मात्रै क्या हो बिहान बिहान गएको त, गाडी देख्दिनँ त एउटा नि, कि बिहानै लगाइसक्यो 4 बजीतिर, एउटा गाडी देख्दिनँ त यार। काले केटाले ओहो क्या दामी खोला रहेछ त यता त यार। ओइट पानी पानी रहेछ यार, समात बुढी राम्रोसँग। के हो त नि यस्तो ढुङ्गै ढुङ्गा त यहाँ त। आम्बो ए बल्ल एउटा गाडी गइरहेको रहेछ यहाँ, बल्ल एउटा गाडी देखेँ यार।
खासै नहिँदो रहेछ क्या अहिले गाडी। हिजो त पानीमा धेरै भिजेर होला अलि साउन्ड पनि कस्तो कस्तो आइरहेछ। पुरा पहाडको बाटो छ भन्दै थियो, जङ्गल जङ्गल मात्रै छ त अहिले त यहाँ त। हेर्न कस्तो पहिरो गएको सब, लास्टै पहिरो जाँदो रहेछ यो ठाउँ चाहिँ यहाँ। अब यता चाहिँ अफरोड छ जस्तो छ, सेतो जुत्ता लगाएर आएको सब फोहोर हुने भयो। सब ढुङ्गाहरू खस्ने क्या। शुभ देउरालीको बारेमा त तपाईँहरूले सुन्नुभएकै छ होला, एकदम शक्तिशाली मन्दिर हो, एकदम जे मागे नि पुरा हुन्छ अरे। अनि एक सुन्नुभयो होला नि लाउरे टाँसेको भिर भनेर, यस्तो रहेछ क्या। लाउरे किन यस्तो भन्नाले लाउरे टाँसेको भिर भनेको चाहिँ कारण किन रहेछ भने, एउटा यही अर्घाखाँचीकै मान्छे थियो अरे एउटा, अनि त्यो मान्छेले चाहिँ के भन्छ अरे मन्यता मागेको थियो अरे, यदि म लाउरे भयो भने चाहिँ तपाईँलाई सुन र बोको चढाउँछु भनेर रहेछ, कालो बोको चढाउँछु भनेर रहेछ। अनि त्यो मान्छेको मान्यता पनि पुरा भएर रहेछ क्या। अनि पैसा पनि कमायो अरे टन्नै, लाउरे पनि भयो अरे क्या है। अनि त्यो मान्छे अनि छुट्टीमा घर फर्के, कहिले नि आएन अरे क्या। अनि एकचोटि लास्ट टाइममा चाहिँ जुन भिरमा टाँसेको थियो नि त्यो बेलामा चाहिँ अनि त्यो बाटो पर्छ, त्यो बाटो पनि नहिँड्ने अरे क्या, त्यो बाटो पर्छ भनेर तलको रुट लिएर अनि अन्त अन्तबाट हिँड्थ्यो अरे। अनि त्यहाँबाट चाहिँ अनि त्यो लाउरे छुट्टीमा आउने बेलामा चाहिँ शुभमाईले चाहिँ भिरमा उडाएर लगेर टाँसिदिएको अरे क्या। त्यो चाहिँ हिस्ट्री चाहिँ त्यस्तो हो। अनि त्यही भएर चाहिँ एकदम शक्तिशाली देवी माको मन्दिर भनेर चाहिँ मानिन्छ। अनि इन्डियाबाट पनि मान्छेहरू टन्नै आउँछ अरे क्या। अनि हामी पनि दर्शन गर्न जाऊँ भनेर बुढीले भन्दै थियो। अनि हुन्छ जाऊँ न त भनेर दर्शन गर्न आएको बिचरा सानो बाबु लिएर। तर बाबु यस्तो, हाम्रो त यस्तो शरीर दुख्यो थियो बिचरा, त्यो सानो बाबुको शरीर कस्तो दुख्यो होला। अब न उसले मेरो शरीर दुख्यो बाबा भन्न मिल्छ न के मिल्छ मजाले। तर एकचोटि दुःख दिएन क्या छोरो, यस्तो ज्ञानी छ क्या मेरो छोरो, एकचोटि पनि दुःख दिएन हामीलाई। यस्तो रहेछ बाटो, यस्तो बुझ्ने छ क्या छोरो चाहिँ, एकदम गुड छ। थोरै हो त यार, 1.5 वर्षको बच्चाले 200 किलोमिटर बाइकमा राइडमा, त्यही माथि यस्तो पानी परेको बेलामा खतरा क्या बाबु त। ड्याडी भन्दा नि हिरो हो कि मेरो छोरो त। बरु मेरो शरीर दुख्यो त कस्तो। यस्तो पुरै यस्तो जङ्गलै जङ्गलै छ क्या। लेकैको हे माया मोहनी लगाई जाने। ओहो, यस्तो जङ्गलमा त यहाँ मान्छे बस्दो रहेछ है। बाबु तिमीले बाइक चलाउने हो? अब्बो राइट, बुम बुम गर त यहाँ, ए बुम बुम गर ल छिटो। के हो यता त पुरै अँध्यारो छ त हो। ल कस्तो अँध्यारो यता त, बिहानै भएन क्या हो। फेरि पानी पर्न लाग्यो, पानी नपर्दैन हुन्थ्यो नि ए भगवान्।
आजको दिन त नपर्दै हुन्थ्यो पानी यार। 20को स्पिडमा भनेपछि यहाँ टर्निङ छ होला पक्कै। ए भगवान् है बुढी, ओइ ओ बुढो हेर त केही देखिएन त है, कस्तो अँध्यारो त नि। ए भगवान्, मन्दिर देखिन्न त देखिन्छ नि। ल
आएछौँ कि हामी त भाइ।
खोइ कस्तो हो त नि। ए भगवान्, केही देखिन्न त है। पानी चाहिँ नपर्दै हुन्थ्यो बरु यार। ल के हो यस्तो यार, देखिन्न त हो केही।
म तान्दैन। के हो पछाडि
पुरा धुन्दै धुन्ला,
नतान बाबु, नतान भने।
बेलुका बेलुका भयो जस्तो भयो यहाँ त है। ल के हो यस्तो, पानी पर्न लाग्यो क्या है। झ्याउ हुनु यार, पानी पऱ्यो भने त यार। पानी परिसकेको थियो, पर्न लाग्यो। ओ के साह्रो। अब चाहिँ आइपुग्नु लाग्यो हामी। यता त घाम लागेछ क्या हो।
म
अँ
तानन्दै हिँड्नु है।
अँ
ल
जाऊँ है हामी पनि बिस्तारै है। ऊ गाडी आउन चाहिँ हालिदिउँ। नो हरन। ल आयो शुभ देउराली फाइनली। ल है गाइस, फाइनली शुभ देउराली मन्दिर आइपुग्यो हामी चाहिँ। सही हो सही हो। ल है गाइस, शुभ देउराली आइपुग्यो हामी।
पार्किङ हेर्नु रहेछ।
ल झरौँ त, सामान किन्ने हो कि यहीँ? अँ
घरमा।
अँ यहाँ अब सामान किन्नु पऱ्यो। ओहो खतरा त। पुल कहाँ हो त नि दाइ? यो पुल कहाँ हो त नि? ए यहीँ अगाडि हो। ल अहिले जाऊँ है। अब
सामान लाने होला नि है।
सानो मान्छे भाउजू सपिङ
अँ सामान किन त। ए अब बाबु हेरौँ। ल हेर त बाबु कस्तो खतरा है। है ए यस्तो पहाड रहेछ क्या।
त्यो बाटो हेर्नु न, त्यो बाटो के हो त्यो?
अँ के अँ त नि। ए आम्बो कस्तो बाटो है, कस्तो डर लाग्दो बाटो रहेछ।
त्यो बाटोमा बाई चान्स बिचमा रोकियौँ भन्ने मात्र, त्यो रोकियो बाई चान्स केहीले स्टार्ट मात्र बन्द भयो भने
गयो है।
ल यस्तोमा सानो मान्छे आउनुहोस्, दादासँग आउनुहोस् होइन,
जाऊ चोरसँग।
चोरसँग आउनु ल हिँड्नु। अँ के मामै जाने हो,
बुढो
है। मामा ऊ यहाँ हेर त बाबु, ए बाबु यहाँ हेर त,
ओ भाउजू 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 यता हेर्नु न, भाउजू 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 हेर्नु, भाउजूले भ्याउनु।
बिल्ला भयो। मामा मामा मामा
बाबु तिम्रो बाबा त भ्लगमै बिजी।
है है। अब हामी चाहिँ लौराटाँसीको भिरहरू जान लाग्यो। यहाँ माथि चाहिँ किन यस्तो धुन्ला बाटो अलि अफ रोड रहेछ यतातिर चाहिँ। जाम बाबु जाम है, यता हेर बाबु। ए अब यस्तो अलिकति हिँड्न पर्दो रहेछ बाबु। लौरे टाँसेको भिर छिटो आऊ है। लौरे टाँसेको भिर हेर्न नि है बाबु है। यहाँ चाहिँ सिँढी चढ्न पर्ने रहेछ। ओहो यो हाई एल्टिट्युड भएर हो क्या, डेन्जर अग्लो भएर हेर न यस्तो। बाबु म हराउँदै केही देखेन पुरा धुँधले। ल बाबु यहाँ हेर त है बाबु, बाउ छोरा जाँदैछौँ हामी। उकालो रहेछ, थाक्यो मरिगयो। अघि चाहिँ पानी परेको थियो कि, अनि अहिले चाहिँ ड्याडीको हात दुख्यो नि त छोरो। मामा आउँदैछ। ड्याडीले चुप्पा देऊ त, ड्याडी चुप्पा यता। यिनीहरू चाहिँ तल आउँदैछ, हेर्नुहोस्। सिँढी चढ्दैछौँ हामी लौराटाँसीको भिरको। ल थोरै छ।
सत्यनारायण विष्णु भगवान रक्षा परिवार शुभदायी मङ्गल पिन धनी कौल राहु केतु शनि सङ्कष्ट ग्रह कुटी लागे रोग नलागोस्। शुभदेवीले माता हुनुहुन्छ, माताले रक्षा गरे देवी कहाँ भन्नु तनहु बासिन्दा शुभदेवी माता हुनुहुन्छ, माताले रक्षा गरे देवी हुन्छ, देवी तनहु बासिन्दा शुभदेवी माता हुनुहुन्छ, माताले रक्षा गरे देवी हुन्छ, देवीले रक्षा गरे साथमा शिवजी भगवान हुनुहुन्छ, शिवजी भगवान रक्षा गरे गणेश भगवान रक्षा गरे तल दुर्गा देवी हुनुहुन्छ, दुर्गा देवी रक्षा गरे काँस्य गुफा बाबाले रक्षा गरे माथि सिद्ध बाबा हुनुहुन्छ, सिद्ध बाबाले रक्षा गरे यहाँ शिवजी भगवान हुनुहुन्छ, शिवजी भगवानले रक्षा गरे गणेश भगवानले रक्षा गरे लाहुरे बाबाले रक्षा गरे घर परिवारमा सुख शान्ति मिल्यो, धन दौलतको कमी नहोस्, लाखौँ करोडमा खेल्न पाए, लाख करोड कमाउन पाए, लाहुरे भए पनि लेफ्टिनेन्ट क्याप्टेन हुन पाए, जो सोचेको त्यही पुगोस्।
दिनुहुन्छ कि दिनुहुन्छ भन्नु न त्यहाँ फोरेको होइन।
स्वदेशी विदेशी भए पनि कुनै व्यवसायिक काम गरे पनि लाखौँ करोडमा खेल्न पाए, लाख करोड कमाउन पाए, घर परिवारमा सुख शान्ति मिल्यो, जो सोचेको त्यही पुगोस्। शुभदेवीले माता हुनुहुन्छ, माताले रक्षा गरिए, देवीले जो सोचेको त्यही पुऱ्याए, मनले आँटेको काम सफल गराइदिए। सत्यवती देवी काली देवी शुभ देउराली रक्षा गरे, मनले आँटेको काम सफल होस्।
यो पाखा खाने मेला हुन्छ नि। अब हामी चाहिँ निस्किन लाग्यो यहाँबाट चाहिँ। यहाँ छ नेब्बा, यसले हो सब मेरो भ्लग खराब गरेको हो कि होइन बहिनी, भन त?
हरि हरि राहु केतु शनि रक्षा वनवास धनी
हो नि है। उ त्यो के, उ त्यो कालो कालो देखेछ नि, उ त्यो अगाडिको के, यो हेऱ्यो, यो हेऱ्यो अगाडि हो त्यही हो लाउरे टाँसेको भिर।
ए अँ कालो।
धुँधला भएर केही देखेन भने लाउरे टाँसेको भिर त नि। मूर्ति चाहिँ खै उहाँ के छ?
जाऊँ अब।
मूर्ति मात्रै भयो क्या, यस्तो यस्तोबाट तस्बिर नि, यस्तोबाट।